नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालको आक्रामक विदेश नीतिले यतिबेला विश्व भू राजनीतिमा कम्पन ल्याएको छ। ट्रम्पले दोस्रो कार्यकालको सुरुवातसँगै आक्रामक र अमेरिका केन्द्रित विदेश नीतिलाई पुनः तीव्र बनाउँदै ग्रिनल्यान्ड, कोलम्बिया, इरान, मेक्सिको र क्युबाप्रति चासो देखाइसकेका सन्दर्भमा भेनेजुएलापछि अब कुन देश उनको अर्को निशानामा पर्छ भन्ने विषय यतिबेला अन्तर्राष्ट्रिय राजनीतिमा गम्भीर चिन्ताको विषय बनेको छ। भेनेजुएला माथिको कडा कदमपछि अब उनको विस्तारवादी रडारमा छिमेकी राष्ट्र मेक्सिकोदेखि लिएर मध्यपूर्वको शक्ति इरानसम्म परेका छन्। ट्रम्पले ग्रिनल्यान्ड किन्ने कूटनीतिक महत्वाकांक्षादेखि कोलम्बिया र क्युबाको आन्तरिक राजनीतिमा असहज चासो देखाए तापनि लागु औषध, कार्टेल र अवैध आप्रवासन नियन्त्रणको बहानामा मेक्सिको सार्वभौम सत्तामाथि सीधा सैन्य वा कठोर आर्थिक प्रहार हुने खतरा अहिले सबैभन्दा उच्च देखिएको विश्लेषण गर्न थालिएको छ। यसका साथै इरानमाथिको म्याक्सिमम प्रेसर अभियान र ल्याटिन अमेरिकामा बढ्दो अमेरिकी हस्तक्षेपले पनि अन्तर्राष्ट्रिय कूटनीतिक मर्यादालाई चुनौती दिँदै विश्वलाई नै एक अनिश्चित र द्वन्द्वग्रस्त मोडमा धकेल्ने स्पष्ट संकेत गरेको छ, जसले गर्दा ट्रम्पको अमेरिका फर्स्टको नारा अब साना र सार्वभौम राष्ट्रहरूका लागि गम्भीर अस्तित्वको संकट बन्न पुगेको छ। त्यसैले आज हामी अमेरिकाले भेनेजुएलापछि अर्को निशाना खोज्दै गरेको चर्चा, यसको वास्तविकता तथा यदि यो सत्य साबित भएमा विश्व राजनीतिमा पर्ने जोखिमको विषयमा चर्चा गर्नेछौँ। दोस्रो कार्यकालको सुरुवातसँगै अमेरिकी राष्ट्रपति ट्रम्पले अमेरिका फर्स्ट नीतिलाई अझ कठोर र आक्रामक ढङ्गले अघि बढाउँदै अमेरिकी विदेश नीतिलाई पुनः शक्ति प्रदर्शन र प्रभाव विस्तारतर्फ केन्द्रित गरेका छन्। 1823मा प्रतिपादित मुनरो डक्ट्रिनलाई नयाँ रूपमा पुनर्जीवित गर्दै पश्चिमी गोलार्धमा अमेरिकी सर्वोच्चता कायम राख्ने संकेत दिएका ट्रम्पले भेनेजुएलामा गरिएको नाटकीय कारवाही मार्फत आफ्ना चेतावनीहरू व्यवहारमै उतार्न सक्ने सन्देश दिएका छन्। यही पृष्ठभूमिमा उनले ग्रिनल्यान्डको रणनीतिक भू-राजनीतिक महत्व, दुर्लभ खनिज र सम्भावित सैन्य उपस्थितिलाई ध्यानमा राख्दै चासो देखाएका छन् भने कोलम्बियालाई लागु औषध तस्करी नियन्त्रणमा कठोर कदम नचाले परिणाम भोग्नुपर्ने चेतावनी दिएका छन्। भेनेजुएलाको यो कारवाहीलाई केवल एक झाँकीका रूपमा प्रस्तुत गर्दै ट्रम्पले अब दुर्लभ खनिज र रणनीतिक सैन्य आधार शिविरका लागि ग्रिनल्यान्डमाथि आफ्नो दाबीलाई पुनः बिउत्याउने, लागु औषध नियन्त्रणमा कठोर कदम नचालेको भन्दै कोलम्बियालाई सैन्य हस्तक्षेपको संकेत दिने तथा प्रदर्शनकारीमाथि दमन गरे इरान विरुद्ध विनाशकारी प्रहार गर्ने चेतावनी दिएर विश्व भू राजनीतिमा नयाँ कम्पन पैदा गरेका छन्। साथै मेक्सिको र क्युबामाथि समेत आफ्नो कडा निगरानी विस्तार गर्दै उनले अबको अमेरिकी कूटनीति संवादमा नभई सीधा शक्ति प्रदर्शन र हस्तक्षेपमा आधारित हुने स्पष्ट सन्देश दिएका छन्, जसले साना राष्ट्रहरूको सार्वभौम सत्तामाथि गम्भीर अस्तित्वको संकट निम्त्याएको छ। त्यसैगरी इरानमाथि आन्तरिक प्रदर्शनकारीहरूमाथि कारबाही भए कडा प्रहार गर्ने चेतावनी, मेक्सिकोसँग सीमा सुरक्षा र आप्रवासनलाई लिएर दबाव तथा क्युबामाथि समाजवादी शासन र मानवाधिकारको मुद्दा उठाउँदै टिप्पणी गर्नुले ट्रम्प प्रशासन अमेरिकी प्रभाव क्षेत्रमा पर्ने मुलुकहरूमाथि दबाव बढाउने तयारीमा रहेको संकेत दिएको विश्लेषकहरूको निष्कर्ष रहेको छ। विश्लेषकहरूका अनुसार ट्रम्प प्रशासनको प्राथमिकता सुरक्षा, आप्रवासन नियन्त्रण र अमेरिकी प्रभाव विस्तारमा केन्द्रित भएकाले भेनेजुएलासँग सिमाना जोडिएको कोलम्बिया सम्भावित अर्को दबावको केन्द्र बन्न सक्ने देखिन्छ, जहाँ लागु औषध तस्करी, आप्रवासन र वामपन्थी राजनीतिक प्रभावलाई आधार बनाएर आर्थिक वा कूटनीतिक दबाव बढ्न सक्छ। यससँगै इरानमाथि आणविक कार्यक्रम र मध्यपूर्वमा प्रभाव विस्तारको आरोप लगाउँदै थप प्रतिबन्ध वा सैन्य दबावको सम्भावना कायमै छ भने समाजवादी शासन र मानव अधिकारको मुद्दालाई अघि सार्दै क्युबा पनि पुनः अमेरिकी कडा नीतिको चपेटामा पर्न सक्ने खतरा देखिएको छ। मित्र राष्ट्र भए पनि आप्रवासन र सीमा सुरक्षाको विषयमा सधैँ कठोर धारणा राख्दै आएका ट्रम्पका कारण मेक्सिकोमाथि पनि व्यापारिक तथा आर्थिक दबावको जोखिम रहिरहेकाले विश्व राजनीति पुनः अनिश्चितताको मोडमा प्रवेश गरेको विश्लेषकहरूको निष्कर्ष छ, जसले क्षेत्रीय स्थिरता र अन्तर्राष्ट्रिय सम्बन्धमा गहिरो असर पार्न सक्ने चेतावनी दिएको छ।
ग्रीनल्यान्डमा पहिले नै पिटुफिक स्पेस बेस नामक अमेरिकी सैन्य आधार रहे पनि ट्रम्पले सम्पूर्ण टापु नै राष्ट्रिय सुरक्षाका लागि आवश्यक भएको दावी गर्दै रुसी चिनिया जहाजको बढ्दो उपस्थितिको उल्लेख गरेका छन्। जबकि डेनमार्क अधिराज्य अन्तर्गत पर्ने उक्त आर्कटिक टापु दुर्लभ खनिज र रणनीतिक भौगोलिक अवस्थाका कारण महत्त्वपूर्ण मानिन्छ। यद्यपि ग्रीनल्यान्डका प्रधानमन्त्री जेन्स फ्रेडरिक निल्सनले ट्रम्पको भनाइलाई अस्वीकार गर्दै कुनै पनि दबाव वा गाभ्ने कल्पना स्वीकार्य नहुने स्पष्ट पारेका छन्। यसैबीच भेनेजुएलामा नाटकीय अपरेसन गरे लगतै ट्रम्पले कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोलाई चेतावनी दिँदै लागु औषध तस्करी, विशेष गरी कोकिन उत्पादन र तस्करीका लागि कोलम्बियालाई जिम्मेवार ठहर गरेका छन्। जबकि ऐतिहासिक रूपमा कोलम्बिया लागु औषध विरुद्धको युद्धमा अमेरिकाको प्रमुख साझेदार रहँदै आएको छ। ट्रम्पले कोलम्बियामा पनि कारवाहीको सम्भावनाप्रति सकारात्मक प्रतिक्रिया दिँदै दुई देश बीचको सम्बन्ध थप तनावपूर्ण बन्ने संकेत देखिएको छ। उता इरानमा भने सरकार विरोधी प्रदर्शन चर्किँदै गएको सन्दर्भमा ट्रम्पले प्रदर्शनकारीमाथि थप दमन भए कडा प्रहार गरिने चेतावनी दिएका छन्, जसलाई गत वर्ष इरानका आणविक संरचनामाथि भएको आक्रमण र इजरायलसँगको द्वन्द्वको निरन्तरताका रूपमा हेरिएको छ। साथै हालै मार-ए लागोमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँगको भेटमा पनि इरान विरुद्ध सम्भावित नयाँ आक्रमण बारेमा छलफल भएको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। मेक्सिको हकमा ट्रम्पले सीमा सुरक्षा र लागु औषध तस्करीलाई लिएर पुनः कडा अभिव्यक्ति दिँदै अमेरिकाको खाडी नामाकरणदेखि लिएर कार्टेल विरुद्ध कारवाही आवश्यक रहेको बताएका छन्। यद्यपि मेक्सिकोकी राष्ट्रपति क्लाउडिया सेनबमले आफ्नो भूमिमा कुनै पनि अमेरिकी सैन्य हस्तक्षेप अस्वीकार्य हुने स्पष्ट पारेकी छन्। क्युबाको सन्दर्भमा भने ट्रम्पले प्रत्यक्ष सैन्य हस्तक्षेप आवश्यक नरहेको जनाउँदै उक्त देश आर्थिक रूपमा पतनको अवस्थामा पुगेको टिप्पणी गरेका छन्, जहाँ भेनेजुएलाबाट आउने तेल आपूर्तिमा निर्भरता रहेकाले मादुरो सरकार पतनपछि हवाना थप सङ्कटमा परेको छ। त्यसैगरी क्युबाली मूलका अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पनि क्युबाली नेतृत्वले ट्रम्पका चेतावनीलाई गम्भीरतापूर्वक लिनुपर्ने बताएका छन्। समग्रमा हेर्दा ट्रम्पको दोस्रो कार्यकालको विदेश नीति संवाद, सहकार्य र कूटनीतिक संयमतर्फ नभई सिधा शक्ति प्रदर्शन, दबाव र हस्तक्षेपतर्फ उन्मुख देखिन्छ। भेनेजुएलामाथिको कारवाहीलाई एउटा नजिर बनाएर उनले ल्याटिन अमेरिकादेखि आर्कटिक र मध्य पूर्वसम्म अमेरिकी एकाधिकार लाद्न खोजेको स्पष्ट छ, जसले विश्व राजनीतिलाई स्थिरता भन्दा पनि अनिश्चितता र द्वन्द्वको दिशामा धकेल्ने खतरा बढाएको छ। भेनेजुएलामाथि गरिएको कारवाही केवल एउटा उदाहरण मात्र नभई आगामी दिनमा ग्रीनल्यान्ड जस्ता रणनीतिक भूभाग, मेक्सिको र कोलम्बिया जस्ता छिमेकी राष्ट्र तथा इरान जस्ता क्षेत्रीय शक्तिमाथि पनि राष्ट्रिय सुरक्षा र अमेरिकी हितको नाममा कठोर कदम चाल्न सकिने संकेतका रूपमा लिनुपर्ने विश्लेषण गर्न थालिएको छ। ग्रीनल्यान्डलाई रणनीतिको नाममा घर जग्गा जस्तै खरिद गर्न खोज्नु, कोलम्बिया र मेक्सिको सार्वभौम सत्तालाई लागु औषध नियन्त्रणको बहानामा कुल्चिँदै सैन्य हस्तक्षेपको धम्की दिनु र इरानमाथि दबाव बढाउनुले ट्रम्पको नीति अमेरिका फर्स्ट भन्दा पनि नवविस्तारवादतर्फ उन्मुख भएको विश्लेषण गर्न सकिन्छ। क्युबालाई आर्थिक रूपमा गलाएर स्वतः पतन गराउने र अन्य मुलुकलाई पनि सैन्य त्रास देखाउने यो रणनीतिले अन्तर्राष्ट्रिय कानुन, कूटनीतिक मर्यादा र साना राष्ट्रहरूको सार्वभौम सत्तालाई गम्भीर चुनौती दिएको छ। यसले साना र कमजोर राष्ट्रहरूको सार्वभौम सत्तामाथि गम्भीर प्रश्न उठाउनुका साथै अन्तर्राष्ट्रिय कानुन र बहुपक्षीय कूटनीतिक संरचनालाई पनि कमजोर बनाउने जोखिम पैदा गरेको छ। ट्रम्पको यो अनियन्त्रित महत्वाकांक्षा र हस्तक्षेपकारी नीतिले विश्व भू राजनीतिमा शक्ति सन्तुलन बिगार्दै अन्तर्राष्ट्रिय सम्बन्धलाई एक अनिश्चित, तनावपूर्ण र हिंसात्मक द्वन्द्वको मोडमा पुर्याउने जोखिम अत्याधिक बढाएको छ। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।